आजभोलि नानीहरू हराउने ट्रेन्ड चलिरहेको छ। फेरि पनि एउटा मिसिङ रिपोर्ट लिएर हजुरहरू समक्ष उपस्थित भएको छु है। हिजो अस्ति मात्रै दुईजना, एकजना सिभोकको, एकजना हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको, दुईजना, एकजना चेली, एकजना सानो भाइ है, दुईजना हराउनु भएको, सानो बहिनी र भाइ हराउनु भएको थियो भने फेरि पनि हाम्रो गान्तोक सिक्किमबाट एकजना भाइ हराउनु भएको छ है। 14 वर्षीय भाइ आदित्य तिर्के, जो चाहिँ तपाईँको, उहाँलाई आयुष भनेर पनि चिनिन्छ। दिमदिना टी गार्डन, अलिपुरद्वार, वेस्ट बेङ्गालबाट हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले 5 महिनादेखि नामराङ गान्तोकमा बसिरहनु भएको थियो है। अनि उहाँ चाहिँ तपाईँको 25 तारिक बिहानदेखि उहाँ हराउनु भएको छ। यो तपाईँको फोटो रहेको छ। अनि 27 तारिक सदर थानामा, के भन्छ, तपाईँको हाम्रो वीरेन्द्र थापाले उहाँलाई सदर थानामा एफआइआर गर्नुभएको छ है, जो उहाँैसँग बस्नु हुँदो रहेछ गान्तोक नामराङमा। अनि त्यहाँदेखि उहाँ भाइ हराउनु भएको छ। उहाँलाई आयुष भनेर पनि चिनिँदो रहेछ। अनि उहाँ चाहिँ कसको छोरा भन्दाखेरि रञ्जित तिर्के भन्नेको छोरा हुनुहुन्छ। अनि तपाईँहरू जतिजना पनि सानो सानो नानीहरू तपाईँको आमा बुवा हुनुहुन्छ भने आफ्नो नानीहरूलाई एकदमै सुरक्षासँगले राखिदिने। सिक्किम, दार्जिलिङ, कालिम्पोङ, नेपाली जहाँ जहाँ पनि हुनुहुन्छ, तपाईँले आफ्नो नानीलाई एक्लै दुक्लै कहीँतिर नपठाउने है। धेरैजना नानीहरू यसरी हराउनु हुँदैछ। एकजना नानी सिभोकको किडन्याप हुनुभयो है। अनि धेरैजना नानीहरू हराउनु हुँदैछ है, मिसिङ हुनुहुँदैछ। अनि एक्लै दुक्लै कहीँतिर नपठाउने। आजभोलि यो एक दुईजना कुतत्वहरूले नानी किडन्याप गर्ने चलन फेरि पनि यो समाज, हाम्रो सोसाइटीमा एक दुईजना यो कुतत्वहरूले नानी किडन्याप गर्ने काम गरिरहेको छ है। अनि आफ्नो नानीलाई दोकानतिर पठाउँदा, स्कुलतिर पठाउँदा सानो नानीलाई एक्लै दुक्लै नहिँड्ने, साथीहरूसँग हिँड्ने, नभए कोही ठुलो मान्छेको साथमा स्कुल पठाउने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु है। अनि आफ्नो नानी, आफ्नो छोरा छोरीलाई यति कुरा सम्झाइदिने, कसैले गाडीमा चढाउन भन्यो भने, गाडीमा चढ म पुऱ्याइदिन्छु भन्यो भने नचढ्ने। अनि अर्को कुरा, यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरेर अझैसम्म तिनजना नानीहरू हराउनु भएको छ, उहाँहरू तिनजनालाई कसैले देख्नुभयो भने, के भन्छ, नियरेस्ट पुलिस स्टेसनमा गएर सम्पर्क गरिदिनु होला, या यो नम्बरमा कन्ट्याक्ट गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।